२०८३ साल असार महिनाको ३२ गतेबाट बृहस्पति_ग्रह पश्चिममा अस्ताउनु भएको थियो है। अबको समय श्रावण २४ गते उदय भइसक्नु भएको छ। दर्शकवृन्द, अबको २ दिन पश्चात यानि कि २६-२७ गतेबाट विशेष माङ्गलिक कर्महरू पनि प्रारम्भ भइरहेका छन्। अब यो माङ्गलिक कर्म प्रारम्भ भए सँगसँगै करिब यी ७वटा राशिहरूको समय अत्यन्तै राम्रो बन्नेछ र मानव सूर्य झैँ चमकदार बन्नेछन् अथवा प्रकाश दिनेछन्। यी ७वटा राशि हुनुभएका व्यक्तिहरूले आफ्नो जीवनलाई अत्यन्तै सुखद, सहज रूपले र राम्रो ढङ्गले अगाडि बढाउन सक्नुहुने अत्यन्तै धेरै विश्वास रहेको छ। कुन कुन राशि हुन् भन्ने सम्पूर्ण जानकारी म हजुरहरूलाई यसै भिडियो मार्फत प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। त्योभन्दा पूर्व हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा आफ्नो राशि, अन्त्यमा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु। हजुर, २०८३ साल असार महिनाको ३२ गते बिहिबार बृहस्पति पश्चिममा अस्ताउनु भएको थियो भने श्रावण २४ गते आइतबार पूर्वमा उदाउनु भएको छ, त्यो पनि १२ बजेर २४ मिनट पश्चात। अब २ दिन पश्चात शुभ कर्महरू प्रारम्भ हुनेछन् हैन। पात्रोमा पनि दिए अनुसार पनि जस प्रकारले श्रावण महिनाको २८-३० गते रुद्री अग्नि जुरेको छ भने श्रावण महिना २९ गते रुद्री पनि जुरेको दिनहरू छन्। २८ गतेबाट यता लागिसके पश्चात अगाडि सम्पूर्ण शुभ कर्महरू प्रारम्भ भइरहेका छन्। त्यो शुभ कर्म प्रारम्भ भए सँगसँगै ७ राशिको पनि शुभ दिन प्रारम्भ हुँदैछ। कुन कुन राशिलाई कस्तो प्रकारको शुभ दिन प्रारम्भ हुँदैछ, कस्तो प्रकारले भन्ने जानकारीमा पहिलो नम्बरमा रहनु भएको छ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि पाँचौं घरमा बृहस्पति उदाउनुहुनेछ। पञ्चम स्थान भनेको विद्या, बुद्धि, विवेक क्षेत्रमा, जसबाट हजुरले जति पनि मेष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, मेष राशि हुनुभएका व्यक्तिहरूले आफ्नो शिक्षा क्षेत्रबाट हैन, यदि हजुरहरूको विवाह भइसकेको छ र सन्तानहरू ठुल्ठुला छन् भने सन्तानको क्षेत्रबाट हजुरले लाभ प्राप्त गर्नुहुनेछ। अध्ययनमा हुनुहुन्छ, हजुरहरूको पढाइ कन्टिन्यू चलिरहेको छ भने विद्या क्षेत्रबाट, र कोही व्यापारी हुनुहुन्छ भने पनि उहाँहरूले आफ्नो बुद्धिको प्रयोगद्वारा आफ्नो कार्यलाई अत्यन्तै सहज र राम्रो ढङ्गले प्रस्तुत गर्न सक्नुहुनेछ। विद्या, बुद्धि र विवेक प्रयोग गरेर हजुरहरूले कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। पञ्चम स्थान भनेको सन्तानको स्थान पनि, विद्याको स्थान पनि, बुद्धिको स्थान पनि भएको कारणले गर्दाखेरि हजुरहरूले यी चिजबाट लाभ प्राप्त गर्नुहुनेछ मेष राशि हुनुभएका व्यक्तिहरूले। त्यसै गरी वृष राशिलाई तृतीय भावमा है, मेष राशिलाई चतुर्थ एवं पञ्चम भावको हैन, चतुर्थ भावबाट पनि हजुरले घरायसी कार्यहरूबाट पनि लाभ प्राप्त गर्नुहुन्छ भने अनि वृष राशि हुनुभएका व्यक्तिहरूलाई तृतीय भावबाट, पराक्रम भावबाट, आफ्ना दाजुभाइको सरसहयोगबाट पनि, साथसाथै आफ्नो मेहनतद्वारा, यानि कि तृतीय स्थानलाई पराक्रम स्थान पनि भन्ने गरिन्छ, त्यस पराक्रम स्थानबाट पनि हजुरले राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो पौरखद्वारा, आफ्नो कमाइद्वारा, आफ्नो मेहनतद्वारा पनि हजुरले राम्रो लाभ लिन सक्नुहुन्छ। साथसाथै दाजुभाइहरूको सहयोगबाट पनि हैन, आफूभन्दा साना भाइहरूबाट, बहिनीहरूबाट पनि उहाँहरूको केही रकम, यदि व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने पनि उहाँहरूसँग केही रकम लिएर, मानौ हजुरको करोडौँको लगानी छ, लाखौँको लगानी छ भने ५ रुपियाँ, १० रुपियाँ, १०० रुपियाँ, १००० रुपियाँ जति भए पनि उहाँहरूबाट लिएर हजुरले इन्भेस्ट गर्नुभयो भने त्यसबाट हजुरले अत्यन्तै धेरै लाभ प्राप्त गर्नुहुनेछ है। त्यसै गरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशिलाई आफ्नै घरमा बृहस्पति उदाउनु भएको छ। आफ्नै घरमा हुँदाखेरि आफ्नो बलबुद्धिद्वारा, आफ्नो पौरखद्वारा, आफ्नो दिमागद्वारा, आफैले कार्यबाट, आफ्नै क्षेत्रबाट।
हजुरले लाभ प्राप्त गर्न सक्नुहुनेछ। अरूको मद्दत चाहिँदैन, अरूको सहयोगको आवश्यकता पर्दैन हजुरलाई। त्यस्तो प्रकारको योग बनिरहेको छ। जति पनि कर्कट राशि हुनुभएका छ हजुरहरूले आफ्नो बलबुद्धि प्रयोग गरेर कार्य अगाडि बढाउनु भयो भने हजुरले अत्यन्तै राम्रो लाभ प्राप्त गर्नुहुनेछ। त्यसै गरी अर्को चौथो राशि हुनुहुन्छ कन्या। कन्या राशि हुनुभएका व्यक्तिहरूको निमित्त 11औं घरमा धर्म कर्मको क्षेत्रमा 10औं 9, 10, 11 को क्षेत्रबाट हजुरले लाभ प्राप्त गर्नुहुनेछ है। अनि हजुरको क्षेत्रमा आफ्नो कार्यबाट अझ लाभ हजुरले प्राप्त गर्नुहुनेछ। भाग्य धर्म कर्मको क्षेत्रबाट, भक्तिको क्षेत्रबाट हजुरले लाभ प्राप्त गर्नुहुनेछ। साथै आफ्नो इन्कम पनि राम्रो बनाउनुहुनेछ। धर्म कर्म साथै इन्कम क्षेत्र पनि हजुरले अत्यन्तै लाभयुक्त बनाउनुहुनेछ। धर्म कर्ममा विश्वास राखेर कार्य अगाडि बढाउनु भयो भने हजुरले अत्यन्तै राम्रो लाभ प्राप्त गर्नुहुनेछ है। त्यस कारणले गर्दाखेरि अर्को हुनुहुन्छ वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि नवम घरबाट भाग्य स्थानबाट हजुरको लाभ प्राप्त भइरहेको छ। धर्म स्थानबाट लाभ प्राप्त भइरहेको छ। कर्म भाग्य बाट हजुरको वृद्धि हुने देखिएको छ। कर्मबाट भाग्य वृद्धि हुने योग बनिरहेको छ। आफ्नो मेहनत र आफ्नो पौरखद्वारा हजुरले कार्य अगाडि गर्दै जानुभयो भने हजुरको अझ धेरै लाभ प्राप्त हुनेछ। बृहस्पति ग्रहको प्रभावले गर्दाखेरि यी वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको निमित्त पनि अत्यन्तै राम्रो लाभ प्राप्त हुनेछ, राम्रो देखिनेछ समय। त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि, छैठौँ नम्बरको राशि मकर राशि। मकर राशिको फेरि अलग छ, के छ भने सप्तम भावमा बृहस्पति ग्रह उदय भइरहनु भएको छ। सप्तम भावमा उदय हुँदा के हुन्छ भन्दाखेरि यदि हजुरहरूको मानौ पति पत्नी बिचमा यदि हजुरहरू विवाह बन्धनमा हुनुहुन्छ भने पति पत्नी बिचमा एकदमै झगडा भइरहेको छ हैन। यदि हजुरहरू नवदम्पति हुनुहुन्छ या त रिलेसनमा हुनुहुन्छ भने झगडा आदि इत्यादिको क्षेत्र भइरहेको छ भनेदेखि हजुरहरूको अब समय राम्रो हुनेछ। साथै व्यापार व्यवसायमा पार्टनरहरूसँग पनि यदि गडबडी भइरहेको छ भने पनि पार्टनरहरूबाट पनि हजुरले लाभ प्राप्त गर्नुहुनेछ। सप्तम स्थान भनेको व्यापार व्यवसायको स्थान, पत्नीको स्थान पनि भएको, पति अथवा पत्नीको स्थान पनि भएको हुनाले गर्दाखेरि मकर राशि यदि पुरुष हुनुहुन्छ भने पत्नीबाट र स्त्री हुनुहुन्छ भने पुरुषबाट हजुरहरूको लागि लाभ प्राप्त हुने रहेको छ। व्यापार व्यवसायमा पनि पार्टनरहरूबाट पनि राम्रो लाभ हजुरले प्राप्त गर्नुहुनेछ। साथसाथै अन्तिम राशि मीन राशि, सातौं नम्बर। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि पञ्चम स्थानमा रहनुभयो, यानि कि बृहस्पति उदाउनु भएको छ। पञ्चम स्थान भनेको विद्या बुद्धि विवेक क्षेत्र, पराक्रम क्षेत्र, हर कार्यबाट शक्ति हजुरलाई प्राप्त हुने देखिएको छ। माता लक्ष्मीको विशेष कृपा पनि हजुरलाई प्राप्त हुनेछ। मीन राशि हुनुभएका व्यक्तिहरूलाई बल बुद्धिद्वारा आफ्नो विवेक प्रयोग गरेर कार्य अगाडि बढाउनु भयो भने अत्यन्तै धेरै लाभ हजुरले प्राप्त गर्नुहुनेछ। त्यस कारणले गर्दा यी सातवटा जो मैले यहाँ प्रस्तुत गरेँ, यी सातवटा राशिहरूको लागि देवगुरु बृहस्पति उदाउँदाखेरि हजुरहरूलाई निकै राम्रो लाभ प्राप्त भएको छ। अन्य राशिहरूको निमित्त केही सङ्कट, केही खटपट भने अवश्य पनि रहेको कारणले गर्दा हजुरहरूलाई त्यति राम्रो लाभ नरहने देखिएको छ। र पनि हजुरहरूले बृहस्पति ग्रहलाई मजबुत बनाउन भगवान विष्णुको पूजन गर्नुहोस्। बिहिबार बिहिबार भगवानको निमित्त भनेर पहेँलो वस्त्रहरू धारण गर्नुभयो भने बृहस्पति ग्रहको केही प्रभाव, राम्रो शुभ प्रभाव हजुरले प्राप्त गर्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यी सातवटा राशिहरूले पनि अवश्य पनि प्रयोग चाहिँ गर्दै गर्नुहोला, किनभने मेरो त राम्रो भयो, राम्रो चलिरहेको रहेछ भनेर बस्नुभयो भने हुँदैन। केही शुभ कर्म हजुरले गर्दै जानुभयो भने अवश्य पनि राम्रो लाभ हजुरले प्राप्त गर्नुहुनेछ भन्ने जानकारी हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई हेरेर साथ दिनुभयो सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गर्नुहोला। आफ्ना साथीहरूलाई पनि सब्स्क्राइब गर्नका निमित्त भनेर अग्रसर गराउनु, प्रेरित गराउनु होला भन्दै म प्रस्तोता दीप ढुङ्गाना पनि आजको यो बसाइबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, भगवानको विशेष कृपा रहोस्, देवगुरु बृहस्पतिको पनि विशेष हजुरहरूलाई आशीर्वाद रहोस् भन्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।